Okay guys, once again I'm back. Yes guys, आज फेरि नयाँ भिडियो ल्याएर आएको छु। यस गाइज, आजको भिडियोको टपिक रहेको छ guys, best decision to make in your life. Yes guys, लाइफमा कस्तो बेस्ट डिसिजनहरू लिन सकिन्छ र कसरी आफूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने आजको भिडियोको टपिक रहेको छ। Let's explore guys, एकदमै इम्पोर्टेन्ट रहेको छ। नम्बर वानमा हेरौँ guys, understand you have no time. Yes guys, हजुरहरूले बुझ्नुपर्छ कि हामीसँग टाइम चाहिँ एकदमै थोरै छ। यस गाइज, हामीसँग धेरै टाइम चाहिँ छैन, किनभनेपछि थोरै टाइममा हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। सो त्यही भएर सधैँ टाइमको चाहिँ भ्याल्यु गर्ने र टाइमलाई चाहिँ वेस्ट नगर्ने गाइज। यस, नम्बर टूमा हेरौँ guys, meet lot of people and network. Yes guys, लाइफमा अब हामीले धेरै मान्छेहरूसँग मिट गर्न, भेट्न र ठुल्ठुलो नेटवर्कहरूसँग आफूलाई कनेक्टेड राख्न एकदमै इम्पोर्टेन्ट रहेको छ सक्सेसको लागि। यदि हामीले अगाडि बढ्नु छ लाइफमा भनेपछि डेफिनेटली नयाँ पिपुलहरूसँग भेट्ने र केही राम्रो नेटवर्क भएको पिपुलहरूसँग भेट्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज, लाइफमा सक्सेसको लागि चाहिँ। अगाडि हेरौँ गाइज, नम्बर थ्रीमा रहेको छ try things and hobbies. Yes guys, अब हामीहरूले डिफ्रेन्ट कुराहरू लाइफमा ट्राई गर्नुपर्ने, सिक्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। किनभनेपछि हामीहरूले केही कुरा सिकेनौँ भनेपछि, केही कुरा ग्रो गरेनौँ भनेपछि then definitely हामीहरू अगाडि बढ्न सक्दैनौँ। सो त्यही भएर धेरै कुराहरू हामीले ट्राई गर्ने र आफ्नो हबीहरू बनाउने, केही राम्रो हबीहरू, बुक पढ्ने, एक्सर्साइज गर्ने, डिफ्रेन्ट राम्रो हबीहरू बनाउन सक्नुहुनेछ, लाइक स्पोर्ट खेल्ने, मेनी हजुरहरू आफ्नो हबीहरू सिङ्गिङ गर्ने, डान्सिङ गर्ने, पिपुलहरूलाई इन्टरटेनमेन्ट गर्ने, कुनै पनि हबी, राम्रो हबी चाहिँ चुज गर्न सक्नुहुनेछ गाइज, डेफिनेटली लाइफमा सक्सेस हुनु छ भनेपछि। अर्को हेरौँ guys, be patient and don't stress. Yes guys, एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीले चाहिँ लाइफमा सक्सेसफुल हुनु छ, अगाडि बढ्नु छ, केही कुरा एचिभ गर्नु छ भनेपछि डेफिनेटली सधैँ हामीले धैर्य भएर र तनाव नलिएर बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ गाइज। सो हामीले सधैँ धैर्य गर्ने, लाइफमा जस्तो सुकै सिचुएसन आए पनि हामीले सधैँ धैर्य गर्नुपर्छ र बिना स्ट्रेस हामीले काम गर्नुपर्ने हुन्छ गाइज। यस, अगाडि हेरौँ guys, learn as much as you can. Yes guys, learn गर्नुपर्छ गाइज, हामीहरूले जति सक्यो न्यू न्यू कुराहरू पढ्नुपर्छ र सधैँ हामीहरूले चाहिँ आफूलाई अगाडि बढाउनलाई केही नयाँ इम्पोर्टेन्ट कुराहरू पढ्नुपर्छ र आफ्नो गोलसँग रिलेटेड कुराहरू पनि पढ्न एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। यस, अगाडि हेरौँ guys, build relevant skill sets. Yes guys, अब आफूले जे कुरामा इन्ट्रेस्टेड छ त्यो रिलेटेडको हामीले स्किल सेट डेभलप गर्नुपर्ने हुन्छ गाइज। हामीले लाइफमा अगाडि बढ्नु छ, केही राम्रो गर्नु छ भनेपछि डेफिनेटली आफूसँग रिलेटेड स्किल माइन्डसेट चाहिँ हामीले डेभलप गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। नेक्स्ट हेरौँ, get out of your comfort zone. Yes guys, हामीले आफ्नो कम्फर्ट जोनमा बस्नु हुँदैन गाइज, लेजी भएर बस्नु हुँदैन। लाइफमा सक्सेसफुल हुनु छ भनेपछि हामीले सधैँ हार्डवर्क गर्नुपर्छ र डेफिनेटली कम्फर्ट जोनमा बस्नु एकदमै इग्नोर गर्नुपर्छ guys. Okay guys, last but not least, make small continuous progress in life. Yes guys, हामीले एकैचोटि सबै कुराहरू नसके पनि सानो सानो स्मल स्टेप्सहरू लाइफलाई अगाडि बढाउन र सक्सेसफुल हुनको लागि small small progress, small small स्टेप्सहरू, सानो सानो स्टेप्सहरू लिइराख्नु एकदमै इम्पोर्टेन्ट हुन्छ गाइज। सो त्यही भएर लाइफमा अगाडि बढ्नलाई सानो सानो स्टेपहरू आफ्नो गोलतर्फ लिनुहोला। Thank you so much guys, म फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु।
त्यति बेलासम्म stay creative, stay work hard, guys. Thank you so much.